ताजा खबरहरू सबैभन्दा पहिला पाउनको निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
प्रिय दर्शकवृन्द नमस्कार। खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
नेपाली न्यूज अनलाइन पोर्टल खबरम्यागजिन अनि यसका सम्पादक मनोज बोगटीलाई बन्दना राईले लगाएको मुद्दाको घटना बन्दैछ बहसको विषय। बन्दना राईले भनिन्, खबरम्यागजिनले गर्दा मलाई दिल्लीमा मार्न सक्छ। जवाबमा मनोज बोगटीले भने, लेख छाप्दा अपराध हुन्छ भने जेल जान तयार छु। 6 दिसम्बर गोरामुमोले पालन गर्ने छैटौँ अनुसूची सम्झौता दिवस कालेबुङका कार्यकर्ताहरूले त्रिवेणीमा गर्ने पालन। नगरपालिकाद्वारा शहरमा 76 वटा टाय्ङ्की बनाइँदै नगरभित्रका सबै पानी संरक्षण गर्ने नगराध्यक्ष रवि प्रधानको भनाइ। अनि भारतीय कामी उन्नयन परिषदले 6 दिसम्बर डाक्टर भीमराव अम्बेदकरको 63औँ मृत्यु शताब्दी दिवस गर्ने पालन।
दिल्लीका अधिवक्ता बन्दना राईले नेपाली न्यूज अनलाइन पोर्टल खबरम्यागजिन यसका सम्पादक मनोज बोगटी अनि पाठकहरू विमल खवास र प्रतीक रुम्बामाथि मुद्दा दर्ता गरेको घटना सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको छ। जुन घटनालाई लिएर वास्तविकता यस्तो रहेको छ।
दिल्लीका एकजना अधिवक्ता अनि आफैलाई गोर्खाल्यान्ड एक्टिभिस्ट बताउने बन्दना राईले खबरम्यागजिन.कम लगायत यसका सम्पादक मनोज बोगटी, खबर म्यागजिनका पाठक विमल खवास अनि प्रतीक रुम्बामाथि दिल्लीको साकेत थानामा मुद्दा दर्ता गरेको घटना अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। 3 महिना अघि बन्दना राईले फेसबुकमा दिल्लीमा दार्जिलिङ पहाडका युवतीहरू राति मद मदिरा पिएर घुमेको अनि झगडा गरेको भन्दै एउटा लाइभ भिडियो अपलोड गरेकी थिइन्।
यस्तो प्रकारको हामीहरूलाई भिडियोहरू आयो, हामीहरूले हेरेर बहुतै दुःख लाग्यो। अनि तिनीहरूले के भन्छ भन्दाखेरि चाहिँ योहरू चाहिँ नेपाली हो, यो नेपाली केटीहरूले चाहिँ यस्तो नराम्रो नराम्रो काम गर्छ, चोकहरूतिर अड्डा मार्छ, त्यो पनि राति 11 बजीदेखिको बिहान 3-4 बजीसम्म। हाम्रो जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ दार्जिलिङमा, तपाईँको जो पनि यहाँनिर दिदीभाइ दाजुबहिनी जति पनि यहाँ बस्छ, अलिकति तपाईँहरूले छ्यान विचार गर्नुहोस्। कतिजनालाई यहाँ मारेर फ्याँकिदिन्छ, टाउको कता जिउ कता बनाएर फ्याँकिदिन्छ, कतिलाई इभ टिजिङ गर्छ। अनि त्यो केटीहरू, त्यो certain group of people who are creating nuisance होइन, who are creating all this activities, तिनीहरूले गर्दा हामी सबै बदनाम हुन्छौँ।
दिल्ली पढ्न गएका र दिल्लीमा बसेर काम गरिरहेका दार्जिलिङका केही विद्यार्थीहरूले सचेत जनताका नाममा त्यसबारे प्रतिक्रिया गर्दै बन्दना राईको विचार निकै पितृसत्तात्मक रहेको र फरमान सुनाउनुभन्दा धेर गोर्खा महिलाहरूलाई दिल्लीमा सुरक्षित रूपले हिँडडुल गर्ने परिस्थिति निर्माण गर्नुपर्ने सुझाव दिएको लेख खबर म्यागजिनमा प्रकाशित गरेको थियो। उक्त लेख प्रकाशित भएपछि लेखलाई आफ्नो फेसबुकमा सेयर गर्ने खबर म्यागजिनका पाठक विमल खवास अनि प्रतीक रुम्बा विरुद्ध पनि राईले थानामा प्राथमिकी दर्ता गरेको बताएकी छन्। त्यसै लेखमाथि प्रतिक्रिया जनाउँदै बन्दना राईले टेलिफोनिक कुराकानीमा आफूलाई असुरक्षित हुने गरी त्यो लेख प्रकाशित गरेको भन्दै उक्त लेख सचेत जनताको नाममा भएकोमा पनि आपत्ति गर्दै मुद्दा दर्ता गरेको बताएकी छन्।
अर्डर त भाइको खबरम्यागजिन पढ्नुहोस् हो, मलाई पर्सनल कसैसँग केही छैन। Now the matter has gone to the court, now court will decide everything भाइ। If I am wrong, whatever the writ on the basis, अब क्रिटिसिजम हुन्छ भाइ होइन, अब मलाई एउटा भाइ भनेर मैले तपाईँलाई एड्रेस गर्दैछु, के अरे क्रिटिसिजम हुन्छ, अनेकौँ तरिकाले हुन्छ। The matter which they have pointed out is creating a communal hatred among the community, in the community, and which has become a threat for my life. They forget about the threat of my life because म त एक्टिभिस्ट हो, मलाई त आइदिनुहुन्छ त्यस्तो प्रब्लम होइन, फर्गेट द्याट.
हजुर हजुर।
तर त्यो एउटा रेस्पोन्सिबल सिटिजन भएर कुन चाहिँ पोइन्टमा हामीहरूले काम गरेको छु होइन, त्यसलाई हामीहरूले कसरी एप्रेज गर्नुपर्ने या अब कस्तो प्रकारले हुनसक्छ, म पनि गलत होला होइन, no, because nobody is perfect in this world, गलत होला, तर there is a reason and there is a kind of a situation त्यसलाई ह्यान्डल गर्ने।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
And next thing what I want to say is that कि खबरम्यागजिन किन भन्दाखेरि अब भाइ पनि मिडियामा काम गर्नुहुन्छ होइन, अब एउटा रेस्पोन्सिबल मिडियाको मान्छे भएपछि त त्यो जिम्मेवारी लिएको मान्छेको नाम भए म मान्छेलाई गर्थेँ होला।
हजुर हजुर हजुर।
अब यो भाइले निकाल्नु भएको छ, अब कसले लेख्यो लेख्यो नि सचेत जनता, भोलि म सचेत जनता भएर भाइको घरमा बमिङ गर्दैछु भनेर लेखेँ अरे होइन, नाम दिइनँ होइन, भोलिको दिनमा हामीले will give a damn care because यो यसै आउने धम्की हो, वर्ल्डमा निकाल्ने साँच्चै नै बमिङ भयो भने के हुन्छ? So this is a matter of thought and now it's totally prejudice. So court will decide.
अर्कोतिर बन्दना राईले मुद्दा दर्ता गरेको घटनालाई लिएर पत्रकार मनोज बोगटीले लेख प्रकाशित गर्नुको उद्देश्यबारे बोल्दै लेख छाप्दा अपराध हुन्छ भने आफू जेल जान समेत तयार रहेको बताएका छन्।
कुनै पनि सामाजिक सरोकारको विषयवस्तु रहेको अनि सार्वजनिक विषयवस्तु रहेको कुनै पनि आर्टिकल प्रकाशित गर्न मिल्छ। अनि जुन आर्टिकल छ त्यो आर्टिकलमा यस्तै सामाजिक सरोकारको सन्दर्भ रहेकोले मैले त्यसलाई प्रकाशित गरेको हुँ। त्यो प्रकाशित गर्दाखेरि जुन मुद्दा लगाउने सवाल आयो, आर्टिकल छापेकोमै मुद्दा लाउने भनेको त इन्डियामा कुनै पनि त्यस्तो कानुन छैन। अनि त्यो आर्टिकलले फेरि उसको व्यक्तिगत मानहानि हुने गरेको त्यसको कुरा पनि केही पनि छैन। त्यसमा एउटा बहसको विषयवस्तु उठाइएको छ, किनभने कोही पनि नारीहरूको अथवा कुनै पनि समाजको कुरा गर्नु पर्यो भने पनि त्यसको अनेकौँ पक्षहरूलाई हेरेर मात्रै कुरा गर्न सकिन्छ। उहाँले आफ्नो कुरा राखेको छ, ठिकै छ, कतिवटा कुरा राम्रो पनि छ, तर सबै कुरा चाहिँ राम्रो छैन। त्यस कारणले गर्दाखेरि उनीहरूले स्टुडेन्टहरूले होइन, बाहिर पढ्दै गरेको स्टुडेन्टहरूले, दिल्लीमा पढ्दै गरेको, दिल्लीदेखि बाहिर पढ्दै गरेको उनीहरूको एउटा ठुलो समूह छ, तिनीहरूले सामूहिक रूपमा लेखेको चिठी थियो र त्यसलाई मैले प्रकाशित गरेको हुँ। अब प्रकाशित गर्दैमा मुद्दा लाउँछ भने त स्वीकार्य छ, किनभने कुनै अपराध गरिएको होइन, एउटा सामाजिक बहस निर्माणको निम्ति एउटा के अरे आर्टिकल छापिएको हो, त्यसमा मुद्दा लाउँछ भने केस धाउन तयार छौँ। हाम्रो पनि लिगल सेल छ, खबर म्यागजिनको आफ्नै पनि के अरे कानुनी सल्लाहकारहरू छन्, उहाँहरूसँग पनि सरसल्लाह त्यही भइरहेछ। यसलाई स्वीकार छ, उहाँको चुनौतीलाई स्वीकार छ। मैले नबुझेको कुरा चाहिँ के हो भने उहाँले आफ्नो भिडियो मार्फत पनि अनेकौँ प्रश्नहरू गरेका छन्। अब माने नयाँ पुस्तालाई अथवा दिल्लीमा विभिन्न ठाउँहरूमा गएर अड्डाबाजी गर्ने अथवा के गर्ने अथवा समग्र दार्जिलिङका समग्र माने नारीहरूमाथि उहाँले प्रश्न उठाउनु भएको छ। उहाँले प्रश्न उठाउँदाखेरि चाहिँ हुने अनि उहाँमाथि प्रश्न उठाउनेहरूमाथि चाहिँ कारवाही गर्ने भन्नु चाहिँ यो एउटा तानाशाही प्रवृत्ति हो, यो एकदम अगणतान्त्रिक अभ्यास हो। यो किसिमको अभ्यास गर्ने मान्छे चाहिँ हाम्रो समाजको सचेतक हो, हाम्रो समाजलाई प्रतिनिधित्व गर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। समाजका अनेकौँ पाटाहरू हुन्छन् नि, एक आफ्नो पक्षको मात्रै पाटो सही, आफूले सोचेको मात्रै सही, आफूले सोचेकै कुरा चाहिँ थोप्छु म, मेरै कुरा चाहिँ बाह्रै आना सत्य हो भन्ने कुरा चाहिँ एकदम अगणतान्त्रिक प्रवृत्ति हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 6 डिसेम्बरका दिन छैटौं अनुसूचित सम्झौता दिवस पालन गर्ने भएको छ। यता कालेबुङमा पार्टीले त्रिवेणीमा कार्यक्रम गर्ने भएको दलका नेता राजेन तामाङले बताएका छन्।
आउँदो 6 दिसम्बर 2018मा सिक्स सेड्युल सम्झौता दिवस हामी कालिम्पोङ डिस्ट्रिक्टले त्रिवेणीमा भव्य रूपमा हामी मनाउन गइरहेका छौँ। यसोस्ले गर्दा हामी यो पत्रकार च्यानल मार्फत सम्पूर्ण गोर्खे सन्तान, हरियो झन्डा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि त्यस दिनको उत्सवमा तपाईँहरू सम्पूर्ण हरियो झन्डा प्रेमी दाजुभाइ दिदीबहिनीहरू टिस्टाको त्रिवेणीमा भेला भएर यो उत्सव मनाउनु हुन्छ भन्ने हामी आशा पनि राखेका छौँ। र यसोस्ले गर्दा सम्पूर्ण दाजुभाइ गोर्खे सन्तानलाई यो सिक्स सेड्युलले मात्र पहाडको टुङ्गो र पहाडको भाग्य निर्माण हुन्छ भन्ने हामी आशा राखेका छौँ। र सम्पूर्ण दाजुभाइहरूलाई हामी यो बुझ्नको निम्ति तपाईँहरूलाई यो च्यानल मार्फत निमन्त्रणा पनि हामी जनाउँदछौँ।
कालेबुङ नगरपालिका अन्तर्गत 23 नम्बर वार्डको धोबीधारामा 5वटा ट्याङ्की निर्माण गरिने भएको छ, जसमध्ये 2वटा ट्याङ्कीको निर्माण कार्य आजबाटै थालनी भएको छ। 5वटा ट्याङ्की निर्माणको निम्ति 7,35,000 रुपियाँ अनुमोदन भएको छ। वार्ड नम्बर 23 को धाराहरूको निरीक्षण गर्न नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षदिका लमु भोटिया साथै कालेबुङ नगरपालिकाका टोली आज धोबीधारा पुगेका थिए। पार्षदिका लमु भोटियाको विशेष पहलमा ती धाराहरूको संरक्षण गर्न पहिल्यैबाट ट्याङ्की निर्माणको प्रोजेक्ट सेङ्सन भइसकेकोले आज 2वटा धारामा ट्याङ्की निर्माणको काम सुरु भएको अध्यक्ष प्रधानले बताएका छन्।
विशेष गरी जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ, हाम्रो कालेबुङ क्षेत्रमा हाम्रो बोर्ड गठन गरेपछि हामीले एउटा तीव्र गति लिएर एउटा काम गरिरहेका छौँ। जुन प्रकारको हामीलाई भनिएको थियो कि अब सुन्नमा आएको थियो कि अब हाम्रो बोर्डले त्यति काम गर्न सक्दैन, सक्षम छैन भनेर, तर हामीले 11 महिनाको अन्तरालमा हामी धेरै काम गरेर देखाएको छौँ, जसको उदाहरण तपाईँहरूले आफू आफमा पनि हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ। र त्यसले गर्दाखेरि आजको दिनमा जुन प्रकारले हामी आज यो धोबी धारामा छौँ, जहाँ चाहिँ 23 नम्बर वार्ड र हाम्रो बहिनी लमु ज्यूको जुन चाहिँ एउटा यहाँ नेतृत्व छ, जुन प्रकारले उहाँ यहाँको सम्बन्धित वार्ड पार्षदिका हुनुहुन्छ र हाम्रो यहाँ म्याकडोनल्ड साथी पनि हुनुहुन्छ र उहाँहरूले जुन प्रकारले यस गाउँको निरीक्षण गरेर जुन प्रकारले यो धाराहरू बनिने कुराहरू गरेको थिए, विगतको बोर्डमा पनि यो धाराको नाम लेखिएको थियो, तर राम्रोसँगले डिपिआर इस्टिमेट नभएको कारणले गर्दाखेरि त्यो क्यान्सल भएको थियो। भनेपछि यहाँ हाम्रो पार्षदिका लमु बहिनीको नेतृत्वमा जुन प्रकारले आज धाराहरू यहाँनिर बनाउने क्रममा हामीले कुरा गर्दाखेरि यस धारा 23 नम्बर वार्डमा 5वटा धारा चाहिँ हामीले स्याङ्सन गरेको छौँ, गभर्मेन्टबाट पाएको छौँ, जसमध्ये चाहिँ अब दुईवटा चाहिँ आजदेखि सायद काम थालनी गर्छ होला र एउटा अझै टेन्डर भइसकेको छैन र दुईवटा चाहिँ प्रायः 5वटामा 4वटा चाहिँ टेन्डर भइसकेको हामीलाई ज्ञात भएको कुरा हो। डिपार्टमेन्टले टेक्निकली हेन्सले गर्छ र यसको कम्तीमा पनि हामीले 15,000 लिटर चाहिँ पानी स्टोर गर्ने एउटा ट्याङ्की बनाउने गरेको छौँ र यो प्रकल्पमा हामीले 76वटा तपाईँहरूलाई भनेको हो, 76वटा ट्याङ्की गरेको छौँ, जसमा चाहिँ सम्पूर्ण रूपले 76वटै ट्याङ्कीहरू प्रायः प्रायः वार्ड वाइज एउटा दुईवटा एउटा दुईवटा गर्दै काम थालिने भइसकेको छ। र यो धोबी धाराको मात्रै पनि लागत तपाईँको 7,35,000 छ भनेदेखि 23 नम्बर वार्डमा 5वटा धारा भनेपछि करिबन 35 लाखदेखि माथिको धाराहरू चाहिँ स्याङ्सन भएको छ।
भारतीय कामी उन्नयन परिषद, अम्बेडकर फाउन्डेसन अनि युमी भोटिया एसोसिएसनले आगामी 6 दिसम्बरका दिन डाक्टर भीमराव अम्बेदकरको 63औं मृत्यु शताब्दी दिवस पालन गर्ने भएको छ। परिषदका प्रवक्ता तारानाथ सिंह घतानीले यसबारे जानकारी दिएका छन्।
आगामी दिनाङ्क 6/12/2018 बिहिबारको दिन समय बिहान 10 बजेदेखि भारतीय कामी उन्नयन परिषद, अम्बेडकर फाउन्डेसन अनि युमी भोटिया एसोसिएसनको संयुक्त सहभागितामा भारत रत्न डाक्टर भीमराव अम्बेडकरको 63औँ मृत्यु शताब्दी अथवा महापरिनिर्वाण दिवस पालन गरिरहेका छौँ। यसर्थ उक्त दिवसलाई अर्थपूर्ण एवं महत्त्वपूर्ण बनाउन हेतु यस विज्ञप्तिद्वारा सम्पूर्ण संविधानप्रेमी महानुभावहरूलाई हार्दिक निमन्त्रणा गरिन्छ। डाक्टर भीमराव अम्बेडकर अनुसूचित जाति, जनजाति, ओबिसी को मात्र पेवा नभएर सम्पूर्ण भारतवासीको निम्ति एक महान विभूति हुन्। भारत जस्तो महान देशको संविधान लेखेर उनले अत्यन्त महत्त्वपूर्ण सेवा पुर्याएका छन्। यसर्थ उनको मूल्यवान सेवालाई कदर र सम्मान जनाउँदै उनको चाहे जन्मदिवस होस् वा महापरिनिर्वाण दिवस होस्, हामी सबैले अर्थपूर्ण ढङ्गले पालन गर्नुपर्ने समयको माग छ। साथै यी दिवसहरूमा प्रत्येक नागरिकहरूले आफ्नो घरमा दीप जलाएर स्मरण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
हवस् त दर्शकवृन्द, आजका हाम्रा समाचारहरू यति नै। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण खोजखबर टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईँले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।